नेपाल अपडेट, सबै कुरा एकै ठाउँमा।
नमस्कार, नेपाल अपडेटमा स्वागत छ। म मोहन बस्नेत। दर्शकवृन्द, तपाईहरूमाझ हामीले विभिन्न विषयवस्तु प्रस्तुत गर्ने क्रममा आज पनि तपाईमाझ फेरि अर्को विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। 11 वर्षीय बालिकाले आफै गरिन् 20 वर्षीय युवासँग बिहे। परिवार भन्छन् 11 वर्षकी छोरी 20 वर्षको केटासँग हिँडी हजुर के गरम? खास कारण यस्तो छ। दर्शकवृन्द, तपाईले यो रिपोर्ट अन्त्यसम्म हेरेर मात्रै प्रतिक्रिया दिनुहोला। गुल्मीको मुसिकोट नगरपालिकाभित्रको एक दलित बस्तीमा जनप्रतिनिधिहरूले ल्याएको परिवर्तनका रिपोर्टिङ गर्न पुग्दै गर्दा एकजना वृद्धलाई त्यो परिवर्तनको मतलब नै थिएन। उनले 11 वर्षकी छोरी 20 वर्षको केटासँग बिहे गरेर गएको टन्टो चिन्ता मात्रै गरिरहेका थिए। त्यस नगरपालिका वडा नम्बर 9 अर्लाङकोट स्थित उर्लेनी दलित बस्तीको कुरा हो यो। विकास निर्माणतर्फको रिपोर्टिङ गर्न त्यस बस्तीमा पुगेको यस रिपोर्टरलाई ती वृद्धको त्यही कचकचले काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर जस्तै लागिरहेको थियो। सोध्दैछु एउटा कुरा, उनी अर्को कुरा दोहोऱ्याउँदै भन्छन्, ए हजुर, पहिला मेरो कुरा त सक्न दिनुहोस्। मेरो छोरी त होइन, बितेको मेरो भाइकी छोरी हो। मैले पालेको थिएँ तर 20 वर्षको केटासँग 11 वर्षकी त्यो छोरी अस्ति बिहा अर्थात् बिहे गरेर हिँडी हजुर के गरम? त्यसरी नाबालिका छोरीले बिहे गरेर हिँडेको चिन्ता गर्दै थिए 55 वर्षीय तीर्थ विकले। उनको नागरिकताको नाम उनको कुनै एक शत्रु बैरी लाग्ने कालिन्दासले गाली गलौज गरेर राखिदिएका रहेछन्, जुन सञ्चार माध्यममा उल्लेख गर्दा उनको ठूलो अपमान हुन्छ। त्यसरी असार 17 गते छिमेकी जिल्ला बागलुङको गलकोट नगरपालिका वडा नम्बर 8 थाले पोखराका 18 वर्ष उमेर बताइने दल बहादुर विकसँग बिहे गरेर जाने बालिका थिइन् अनुजा विक, नाम परिवर्तन। आश्चर्य लाग्यो, साँच्ची होला र भनेर त्यस दलित बस्तीका अगुवा नन्द विकलाई सोधियो। उनले भने, हो त नि, ललाई फकाई 11 वर्ष पुगेर भर्खर 12 वर्षमा टेकेकी ती बालिकालाई बिहे गरेर लगेको पुष्टि भइसकेको छ। पत्रकार आउने भनेपछि स्थानीयवासी धेरैजना जुटेका थिए। अरूको चिन्ता पनि उनै बालिका बिहे गरेर गएको प्रति थियो। धेरै महिलाले भन्दै थिए, त्यति सानी बालिका कसरी बिहे गरेर जान सकेकी होलिन् भनेर। गत वर्ष मात्रै त्यस गाउँकी 14 वर्षकी अर्की बालिका बिहे गरेर जाँदा चकित परेका त्यस टोलका मानिसहरू 11 वर्षकी बालिका आफै बिहे गरेर जाँदा थप चकित परेको देखिए। ती 14 वर्षको उमेरमा बिहे गर्ने उनी त्यसको 7 दिन नपुग्दै सम्बन्ध विच्छेद गरेर माइतीमा अलपत्र परेकी छन् अहिले। उनले गला अवरुद्ध पार्दै भनिन्, सबैले फकाए के रे, राम्रै होला भनेर गएँ, त्यहाँ पुग्दा मन नपरेपछि फर्केर आएकी हुँ। उनलाई शान्तिपुर स्थित विवाह गरी लैजानेसँग कोठामा जान भनेको, तर आफूले नमानेर झुन्डिएर मर्छु भनेपछि माइती फर्किने वातावरण बनेको बताइन्। वडा सदस्य फुलमती विक भन्दै थिइन्, उनी आफू खुसी बिहे गरेर गइन् र आफू खुसी नै एक हप्तामा सम्बन्ध विच्छेद गरिन्। त्यस दलित बस्ती सुधार कार्यक्रमका अध्यक्ष समेत रहेका नन्द विक भने त्यो स्वीकार गर्दैनन्। उनी भन्छन्, यी दुवै बालिकाहरू भित्री मनले चाहेर गएका होइनन्, कसैले ललाई फकाई गरेर पठाएका हुन्। यसको अन्त्य हुनै पर्छ। यहाँका अभिभावकहरूले 20 वर्ष ननागेसम्म छोरीको बिहे गराउने गरेका छैनन्। लौन यो कुरा सञ्चार माध्यममा राखिदिनु पर्यो, ताकि ललाई फकाई बाल विवाह गराउनेहरू चम्किन्थे कि डराउँथे कि। टेलिफोनमा ती बालिकासँग सम्पर्क राख्दा उनले 16 वर्षे वयसको ध्वासा दिइन्। उनले भनिन्, कसले भन्यो 11 वर्ष, म त 16 वर्षकी भएँ। मैले पहिल्यैदेखि केटालाई माग्न पठाउन खोजेकी थिएँ, तर घरमा कसैले दिन मानेनन्, त्यसैले म आफै राजी खुसी हिँडेकी हुँ। हाम्रो पहिल्यैदेखि सम्बन्ध थियो। उहाँ अहिले ढुङ्गा बोक्न जानुभएको छ। दुःख पाए मात्र म तपाईहरूलाई खोज्न आउनेछु। हामीलाई छुटाउने कोसिस कसैले नगरून्।
त्यस वडा नम्बर 1 मा उनको जन्म दर्ता हेर्दा पनि उनको उमेर 11 वर्ष 10 महिना भएको छ। 2063 साल भदौ 25 गते जन्मिएको उक्त जन्म दर्तामा उल्लेख छ। उनका बाबुआमाको उनी सानै छँदा मृत्यु भएपछि उनी जेठो बुबाको संरक्षणमा हुर्कदै आएकी थिइन्। उनको शारीरिक विकास पनि गत वर्ष बिहे गर्ने ती 14 वर्षकी बालिकाको भन्दा धेरै कम र अबोध देखिन्छ। उनले धेरै पहिलादेखि ती युवासँग सम्बन्ध थियो, अर्थात् प्रेम सम्बन्ध थियो भन्दा उनको उमेर त्यस्तो सम्बन्धको 10 वर्षको उमेरदेखि भएको देखिन्छ। पुरानो पिँढीका छोरीहरूलाई अभिभावकले जबरजस्ती 9-10 वर्षको उमेरमा विवाह गराइदिने र बाउआमाको नाक राख्नकै लागि कष्टकर रूपमा कहरले घर गर्ने गर्दथे। तर अहिले त्यही उमेरका छोरीहरू रहरले आफै बिहे गर्न थाल्नुलाई युगले दिएको शारीरिक विकास र विपरीत लिङ्गप्रतिको उत्कट आकर्षण भनेर व्यङ्ग्य गर्न थालिएको छ। केही दिन अघि गुल्मीकै एक प्रहरी चौकीमा केटीले केटो भगाई भन्ने उजुरी पनि परेको थियो। यसबाट अब केटाले केटी होइन, केटीले केटो भगाउने चलन आउन थालेको सङ्केत मिलेको छ। ती बालिकाले पनि असार 15 गते केटा झिकाएर भागेकी थिइन्। उनका ससुराले उनी असार 17 गते बुहारी बनेर घर भित्र्याएको बताएका छन्। यो समाचार पत्रकार प्रेम सुनारले लेख्नु भएको हो। दर्शकवृन्द, हामीले केही दिनपछि यस घटनाको ओझेलका खबर कार्यक्रम तपाईमाझ प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द, 11 वर्षकी छोरीले 20 वर्षको केटा बोलाएर आफै बिहे गर्नुलाई तपाई के भन्नुहुन्छ? तपाईलाई के लाग्छ? जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया दिन नभुल्नुहोला। अनि यस्तै यस्तै ताजा रिपोर्टको लागि नेपाल अपडेटलाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।
दर्शकवृन्द, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह अनि प्रतिक्रिया दिन नभुल्नुहोला। अनि यस्तै यस्तै नयाँ अपडेटको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।
नेपाल अपडेट, सबै कुरा एकै ठाउँमा।